नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
प्रधानमन्त्री ओलीले पुरै अवधि प्रधानमन्त्री चलाउने सत्तारूढ नेकपा सचिवालयको निर्णय, अध्यक्ष दाहाललाई पार्टी चलाउने कार्यकारी अधिकार।
निर्माण व्यवसायीहरुबाट विरोध प्रदर्शन, सार्वजनिक खरिद आठौं संशोधन नियमावली 2076 को विरोध, निर्माणमैत्री ऐन तथा नियमावली बनाउन माग।
भैरहवास्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्सको शुल्क सम्बन्धी सबै फाइल हरायो, कलेज प्रशासनले नै कागजात लुकाएको विद्यार्थीहरूको आरोप।
ईजरायलद्वारा सिरियाको राजधानी दमास्कसमा हवाई आक्रमण, सिरियाली सैन्य शिविर र हतियार भण्डार निशानामा।
र मंसिर 15बाट सुरु हुने तेह्रौं सागको महिला भलिबल तर्फको प्रतिस्पर्धा 11 गतेबाट सुरु हुने, पहिलो खेल नेपाल र बंगलादेशले खेल्ने। अब समाचार विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार चलाउने र अर्का अध्यक्ष पुष्पकमल दाहाललाई पार्टी सञ्चालनको कार्यकारी अधिकार दिने निर्णय गरेको छ। सरकार गठन भएको झण्डै 2 वर्ष पुग्नै लाग्दा जिम्मेवारी बाँडफाँड गर्ने निर्णय गरेको नेकपा सचिवालय बैठकले मन्त्रीमण्डल हेरफेरको समेत निर्णय गर्ने भनिए पनि त्यसबारे भने छलफल भएन। अमृतराज काफ्लेको रिपोर्ट।
पार्टी एकीकरणपछि नेकपाका दुईजना अध्यक्षबीच भएको भनिएको सहमति लामो समयको पर्खाइपछि कार्यान्वयनको चरणमा पुगेको हो। सरकार गठन हुने बेलामा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका बीचमा सरकार र पार्टीको नेतृत्वका विषयमा सहमति भएको थियो। सहमति अनुसार अध्यक्ष प्रचण्ड कार्यकारी अधिकारसहित पार्टीको नेतृत्व गर्ने र ओलीले सरकारको नेतृत्व गर्ने उल्लेख गरिएको थियो। तर सहमति भएको झन्डै 2 वर्ष पुग्नै लाग्दा जिम्मेवारी बाँडफाँडका विषयमा सहमति बनेको हो।
सचिवालयको बैठकले अध्यक्ष द्वयको कार्यविभाजनको सन्दर्भमा यस प्रकार निर्णय लिएको छ। अध्यक्ष द्वय कमरेडहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको वरीयता क्रम यथावत रहनेछ। अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्रीको हैसियतले सरकारको काममा केन्द्रित हुने र अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड कार्यकारी अधिकारसहित पार्टी काममा केन्द्रित हुनेछ। बैठक संयुक्त अध्यक्षतामा सञ्चालन हुनेछ, तर आम रूपमा बैठकको अध्यक्षता र सञ्चालन कमरेड प्रचण्डले गर्ने। प्रतिनिधि सभाको यस कार्यकालमा सरकारको नेतृत्व अध्यक्ष कमरेड केपी शर्मा ओलीले गर्ने र राजनीतिक स्थायित्वको सन्देश दिने। पार्टी र सरकार सञ्चालन अध्यक्ष द्वय बीचको आपसी सल्लाहमा गर्ने। पार्टी सञ्चालन गर्दा वैधानिक व्यवस्था र पार्टी कमिटीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने।
नेकपा सचिवालयको बैठकले पार्टी सञ्चालन गर्ने कार्यकारी अधिकार अध्यक्ष प्रचण्डलाई दिएको छ। तर पार्टी र सरकार सञ्चालनमा भने दुई अध्यक्ष बीचको आपसी परामर्श आवश्यक हुने बताइएको छ। नेकपाका अनुसार बैठक दुवै अध्यक्षको संयुक्त अध्यक्षतामा सञ्चालन हुनेछ, तर पार्टी सञ्चालनको कार्यकारी अधिकार भने प्रचण्डलाई दिइएको हो। सचिवालय बैठकले सरकारमा रहेका केही मन्त्रीहरूलाई हटाएर नयाँ नियुक्त गर्ने निर्णय गर्ने अपेक्षा गरिए पनि त्यसबारे भने केही छलफल नभएको नेकपाले जनाएको छ।
क्याबिनेटको बारेमा प्रधानमन्त्रीज्यूले यसअघि नै सङ्केत गरिराख्नु भएकै छ। आजको बैठकमा त्यसबारेमा थप छलफल भएन, तर प्रधानमन्त्रीज्यूले यसअघि नै सङ्केत गर्नुभए अनुसार तुरुन्तै मन्त्री परिषदको पुनर्गठन हुने सम्भावना।
मन्त्रीमण्डल हेरफेरका विषयमा कुनै छलफल नभएको भए पनि मन्त्री परिवर्तनको अधिकार भने प्रधानमन्त्री ओली र अर्का अध्यक्ष प्रचण्डलाई दिइएको छ। प्रधानमन्त्री ओलीले बिहिबारसम्ममा मन्त्रीहरूको जिम्मेवारी हेरफेर गर्ने नेकपाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
प्रत्येक मन्त्रीहरूसँग कार्य सम्पादन करार गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले सो करार सम्झौता अनुसार मन्त्रीहरूले काम गर्न नसकेपछि मन्त्री नै फेरबदल गर्न लागेका छन्। बुधबार साँझसम्म सार्वजनिक भएका समाचारहरू अनुसार बिहिबार मन्त्री परिषद हेरफेर भई नयाँ मन्त्रीहरूको शपथ ग्रहण हुनेछ। तर नयाँ मन्त्री फेरिँदैमा कार्यशैलीमा परिवर्तन हुनेमा जनता विश्वस्त छैनन्। सन्तोष बीके थापाको रिपोर्ट।
केपी शर्मा ओली नेतृत्वमा सरकार गठन भएको 21 महिना भएको छ। यो अवधिमा सरकारका काम कारबाहीप्रति नागरिक स्तरमा समर्थनभन्दा बढी आलोचना र असन्तुष्टिहरू चुलिएका छन्। यसबारे प्रधानमन्त्री ओली बेखबर छैनन्। सरकारले जनतालाई अनुभूति हुने गरी काम गर्न नसकेको आलोचनाका बीच उनले मन्त्रीहरूसँग कार्य सम्पादन करार समेत गरे। यति मात्र होइन, आफ्नै सचिवालयका केही सदस्य हेरफेर पनि गरे। तर पनि सरकारले जनस्तरमा प्रभावकारी काम गर्न नसकेको भन्ने आवाजहरू मत्थर हुन सकेनन्। चौतर्फी आलोचना र कार्य सम्पादन अनुसार काम नभएपछि अन्तत प्रधानमन्त्री ओली मन्त्री परिवर्तन गर्ने निचोटमा पुगे। कुनै अप्रत्याशित घटनाक्रम विकसित नभए बिहिबार केही मन्त्रीहरू परिवर्तन हुँदै शपथ समेत हुने बताइएको छ। तर दुई तिहाई ताकतको स्थायी भनिएको सरकारकै मन्त्रीहरूले पूरा कार्यकाल बिताउन नपाउँदा प्रधानमन्त्री स्वयंले अस्थिरताको बीजारोपण गरेको आरोप समेत लाग्न थालेको छ, जसलाई जनताले समेत नकारेका छैनन्। अर्थात् मन्त्री परिवर्तन हुँदैमा सरकारी कामले जनस्तरमा प्रभाव पार्छ भन्नेमा जनता विश्वस्त देखिँदैनन्।
कुनैले पनि गर्दैन भाइ। अहिले जति भएको छ, भइआएको जति आएकोले चाहिँ गर्न केही पनि गर्दैन, जति छ त्यसले चाहिँ केही गर्दै गर्दैन। हामीले हेरिसक्यौँ। अब कुनै नयाँ अलिक युवाहरू अब अलिक पढे लेखेको अब चाहिँ गर्नुपर्छ, नेपालमा हामीहरूले देखाउनु पर्छ, विदेश जस्तो हामीहरूले हाम्रो नेपाल बनाउनु पर्छ भन्ने आयो भनेदेखि त्यस्तो खुबी भएको आयो भने चाहिँ अब राम्रो काम गर्ने हामी पनि हेर्दा अब जान्दछौँ।
जसले गरिरहेछ त राम्रै गरिरहेछ अहिले। अब अरू अरूले फेर्दै फेर्दै गयो भने त्यो चाहिँ राम्रो हुँदैन, हुँदैन। अब हेरौँ, उहाँले त राम्रै काम गरिरहेछ अहिले।
उसो त मन्त्रीमण्डल फेरबदल गर्नु प्रधानमन्त्रीको क्षेत्राधिकारभित्रको कुरा हो। प्रधानमन्त्रीय पद्धतिमा मन्त्रीहरूको कार्य सम्पादनमा चित्त नबुझे प्रधानमन्त्रीले तत्काल मन्त्रीमण्डल पुनर्गठन गरी राख्ने र फाल्नेसम्मको अधिकार रहन्छ। तर मन्त्रीहरूलाई काम गर्ने पद्धति, नीति र कार्ययोजना निर्माण गरी कार्यान्वयन चरणमा पुर्याउन सक्ने स्थितिमा बसाल्न सकिँदैन। नयाँ मन्त्री राखेर पनि त्यसको औचित्य पुष्टि हुन गाह्रो छ। अझ विश्लेषकहरूले त सरकारले मन्त्री परिषद फेरबदल गरेर आफ्ना कमजोरीहरू मन्त्रीको टाउकोमा थुपार्ने काम गरेको बताएका छन्।
विकास निर्माणका ठूला आयोजनाहरू अगाडि नबढेदेखिका जुन कार्य प्रदर्शनी प्रभावकारी नदेखिएको आरोप लागेको छ, त्यो चाहिँ त्यसको अवगाल चाहिँ केही मन्त्रीहरूको टाउकोमा राखेर नेतृत्व उम्कने जस्तो देखिन्छ। ती मन्त्रीहरू खराब थिए, त्यो भएर काम नभएको रहेछ भनेर अर्को केही समय चाहिँ लिन पाइयो नि त, अर्को एक डेढ वर्ष फेरि लिन पाइयो। अब अरू बाहिर निक्लनेहरूलाई पनि 5 वर्ष मैले काम गर्न पाएको भए परिणाम आउँथ्यो, मैले राम्रा राम्रा काम सुरु गरेका थिएँ भन्न पाउने भए। त्यसपछि अब नेताका नजिकका अरूले पुरस्कृत भएको महसुस गर्ने भए त्यहाँ आन्तरिक राजनीतिक व्यवस्थापनको पाटोमा मात्रै यो उपयोगी हुने हो, त्योभन्दा बाहेक अरू केही हुँदैन।
जिम्मेवारी लिने बेला अधिकांश मन्त्रीहरू आफ्ना कार्ययोजना सार्वजनिक गरेका थिए, तर आफैले बनाएका कार्ययोजनामा अधिकांश मन्त्रीहरू असफल साबित भएका छन्। कतिपयले भने मन्त्रीहरूको असफलता मन्त्रीपरिषदको अध्यक्षको हैसियतले प्रधानमन्त्रीको पनि असफलता भएको टिप्पणी गरेका छन्। अझ सरकारको काम मूल्याङ्कन गर्ने संसद समेत नेतृत्वविहीन र चलायमान नभइरहँदा मन्त्री परिवर्तन गर्ने प्रधानमन्त्रीको निर्णय अवैधानिक नभए पनि आफ्ना कमजोरी लुकाउने बहाना मात्रै बनिरहेको त छैन भन्ने संशय समेत छाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सिर्जन श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले बेरोजगारी समस्या समाधानको कामलाई सरकारले उच्च प्राथमिकता दिएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले बेरोजगारी समस्या समाधानका लागि सरकारले सामाजिक सुरक्षा योजनालाई कार्यान्वयनमा ल्याएको बताउनुभयो। आजबाट काठमाडौँमा सुरु भएको युनिग्लोबल युनियन एसिया तथा पेसिफिक रिजनको पाँचौं क्षेत्रीय सम्मेलनको उद्घाटन गर्दै उहाँले गरिबी निवारण र भोकमरीको अन्त्य विश्वका अन्य मुलुकको पनि साझा समस्या भएकाले आपसी सहकार्यको माध्यमबाट सो समस्या समाधान गर्न नेपाल सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
To be a vehicle for elimination of poverty, hunger, unemployment, and social insecurities. As we stand at the epicenter of the fourth industrial revolution, the world of work faces increasing pace of migration.
प्रधानमन्त्री ओलीले नेपालमा बेरोजगारी समस्या समाधानका लागि सरकारले बाह्य लगानी जुटाएर भए पनि उत्पादनमूलक उद्योग सञ्चालनको कामलाई जोड दिएको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव दीपक सुवेदीले कार्यभार सम्हाल्नु भएको छ। प्रदेश 2 का प्रमुख सचिवबाट सरुवा भई आउनुभएका सचिव सुवेदीले आज बिहान 10 बजे सिंहदरबार स्थित संचार तथा सूचना प्रविधि मन्त्रालयमा पुगेर कार्यभार सम्हाल्नु भएको हो। त्यस अवसरमा उहाँले सबै कर्मचारीहरूसँग आवश्यक छलफल गरेरै मन्त्रालयको कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले संचार तथा सूचना प्रविधि मन्त्रालय आफ्ना लागि बिल्कुलै नयाँ मन्त्रालय भएको उल्लेख गर्दै मन्त्रालयका कर्मचारीहरूको निरन्तर साथ र सहयोगको अपेक्षा पनि गर्नुभयो। सचिव सुवेदीलाई मन्त्रालयका सहसचिव वीरेन्द्र कुमार मिश्र सहितका पदाधिकारीहरू तथा संचार मन्त्रालय अन्तर्गतका विभिन्न महाशाखा तथा विभागका प्रमुखहरूले पनि स्वागत गर्नुभएको थियो। यसअघि मन्त्रालयको सचिवको जिम्मेवारी महेन्द्रमान गुरुङले सम्हाल्नु भएको थियो। सीमा अतिक्रमण विरुद्ध राष्ट्रिय जनमोर्चा नवलपुरले बुधबार कावासोतीमा प्रदर्शन गरेको छ। भारतले नेपालको सीमा क्षेत्र लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतका क्षेत्रमा गरेको अतिक्रमणको विरोधमा राष्ट्रिय जनमोर्चाले विरोध प्रदर्शन गरेको हो। जनमोर्चाले कावासोतीको सभापति चोकबाट जिल्ला प्रशासन कार्यालयसम्म र्याली गरेको थियो। र्यालीमा कालापानी लिपुलेक हाम्रो हो, भारतीय सेना कालापानी छोड जस्ता नारा समेत लगाएका थिए। र्यालीपछि जनमोर्चाका टोलीले प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएको छ।
निर्माण व्यवसायीहरूले सार्वजनिक खरिद आठौं संशोधन नियमावली 2076 भएको व्यवस्था संशोधन गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। निर्माण व्यवसायीहरूको छाता संगठन नेपाल निर्माण व्यवसायी महासंघले आज राजधानीको माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्दै निर्माण मैत्री ऐन तथा नियमावली निर्माणको माग गरेका हुन्। सार्वजनिक खरिद आठौं संशोधन अनुसार निर्माण कम्पनीको म्याद थप नहुँदा मुलुकभर निर्माण क्षेत्र र त्यससँग सम्बन्धित व्यवसाय धरापमा परेको भन्दै उनीहरूले म्याद थप र ब्याङ्क क्रेडिट लाइन लगायत सार्वजनिक खरिद ऐनका केही बुँदा संशोधन गर्न माग गरेका छन्। ठेक्का र आयोजना निर्माणको सवालमा व्यवसायीलाई मात्रै दोषी करार गर्ने गरी समाचार सम्प्रेषण हुने गरेको भन्दै व्यवसायीले सञ्चार क्षेत्रप्रति पनि आक्रोश पोखे।
हरेक कुरामा निर्माण व्यवसायी कम्पनीहरूलाई मात्र जिम्मेवार बनाएर जुन प्रस्तुति गरिरहेछ त्यो सरासर गलत छ। व्यक्तिगत कुनै व्यक्तिको मानमर्दन गर्ने कुराहरू पनि मिडियाबाट भएको छ। मिडियाकर्मी साथीहरूले पनि वास्तविकता बुझेर सबै पक्षको धारणाहरू त्यहाँ राख्ने मौका दिनुपर्छ।
व्यवसायीहरू काठमाडौँको माइतीघर मण्डलादेखि थापाथली हुँदै त्रिपुरेश्वर पुगेर भेलामा सहभागी भएका थिए। आज र भोलि काठमाडौँमा चल्ने राष्ट्रिय भेलाले आन्दोलनका थप कार्यक्रम तय गर्ने निर्माण व्यवसायी महासंघले जनाएको छ। सरकारले यसै आर्थिक वर्षभित्र मुख्य सहरहरू सडक बालबालिका मुक्त घोषणा गर्ने भएको छ। अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको सन्दर्भमा आज महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले काठमाडौँमा गरेको कार्यक्रममा संयुक्त साझेदारीबाट मुख्य सहर सडक बालबालिका मुक्त गरिने घोषणा गरेको हो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव चन्द्रकुमार घिमिरेले बालबालिकाको समस्या र चुनौतीहरूप्रति सरकार संवेदनशील रहेको बताउनुभयो। उहाँले बालबालिकाको सम्बन्धमा बनेका कानुनी नीति र योजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
स्थानीय तहमा पनि हाम्रा धेरै जनप्रतिनिधि आइसक्नु भएको छ र बजेटहरू पनि स्थानीय तहमा बाल अधिकारको लागि प्रत्यायोजित भइसकेको अवस्थामा त्यो समुचित रूपले ती ठाउँमा प्रयोग हुनुपर्छ भन्ने हाम्रो आशा हो। र राष्ट्रिय महिला आयोग लगायत हाम्रो राष्ट्रिय महिला आयोगले 1145 फोन नम्बर दिएर धेरै महिला हिंसा सम्बन्धी क्रियाकलापहरूलाई अन्त्य गर्नको लागि हामीले निकै अगाडि बढिरहेका छौँ।
कार्यक्रममा राष्ट्रिय महिला आयोगका सचिव दिपेन्द्र काफ्लेले सहरी क्षेत्रमा भन्दा ग्रामीण क्षेत्रका दूरदराजमा रहेका बालबालिकाको अवस्था निकै दयनीय भएकाले दूरदराजलाई केन्द्रित गरेर अभियानहरू सञ्चालन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले नेपालमा बाल अधिकार सम्बन्धी कानुन भए पनि त्यसको कार्यान्वयन हुन नसकेको भन्दै बालबालिकाको अधिकार सुरक्षित र सुनिश्चित गर्न जरुरी रहेको जिकिर गर्नुभयो।
अधिकार कर्मीहरूले बालगृहको अनुगमनमा कडाई गर्न सरकारसँग माग गरेका छन्। बाल अधिकार कर्मी गौरी प्रधानले संवैधानिक व्यवस्था अनुसार बाल अधिकारको संरक्षण सुनिश्चित हुने गरी बनेको ऐन, नियम र कानूनको प्रभावकारी कार्यान्वयनका लागि पनि सरकारले बालगृहको अनुगमनमा कडाई गर्नुपर्ने स्पष्ट पार्नुभयो। अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको अवसर पारेर आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले विगतमा राजनीतिक स्थिरता नभएका कारण नेपालले बाल अधिकारको क्षेत्रमा उल्लेख्य प्रगति हासिल गर्न नसकेको पनि स्मरण गराउनुभयो।
छोरालाई पढाउने र छोरीलाई पढाउँदैनन् भने हैन, त्यसलाई सामान्य मानिन्थ्यो र आज छोरा र छोरीको बिचको जुन लैङ्गिक असमानताका सवाल हो त्यो चाहिँ तथ्याङ्कले देखायो। त्यो बराबरी मात्र होइन, अझै अगाडि बढेको छ बालिका सशक्तिकरणको दृष्टिकोणबाट।
कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव चन्द्रकुमार घिमिरेले बाल अधिकारको संरक्षणका लागि प्रदेश र स्थानीय तहको सरकारले पनि उत्तिकै ध्यान दिन जरुरी रहेको बताउनुभयो। उहाँले बाल अधिकारसँग सम्बन्धित सङ्घ संस्थाहरूले पनि दिगो विकास लक्ष्य हासिल हुने गरी बाल अधिकारको क्षेत्रमा काम गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
13वटा अधिकारलाई कार्यान्वयन गर्नका लागि 4वटा दायित्वको पनि व्यवस्था गरेको छ। सङ्घ संस्थाको दायित्व के हुन्छ, राज्यको दायित्व के हुन्छ, परिवारको दायित्व के हुन्छ, संरक्षकको दायित्व के हुन्छ, यी दायित्वहरूको पनि जुन व्यवस्था गरेको छ त्यो सबैलाई पुरा गर्नका लागि लगानी हामीले तिनै तहको सरकारबाट बढाउनु पर्ने अवस्था छ।
सचिव घिमिरेले सरकारले बाल अधिकारको हनन हुन नदिने गरी विभिन्न कानूनहरूको आवश्यक परिमार्जन गर्दै लैजाने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले नेपाल प्रहरीमा भनसुन नचल्ने बताउनु भएको छ। प्रहरी महानिरीक्षक खनालले कसैको भनसुनमा नपरी नेपाल प्रहरी कानुनी शासन स्थापना गर्न दृढतापूर्वक लागि परेको दावी गर्नुभयो। आज काठमाडौँमा समुदाय प्रहरी साझेदारी तथा समुदायमा सरकारी वकिल कार्यक्रमको उद्घाटन समारोहमा बोल्दै उहाँले अपराध अनुसन्धानको कामलाई निष्ठाका साथ अघि बढाउन प्रहरीले सरकारी वकिलहरूसँग सहकार्यको कामलाई अघि बढाएको बताउनुभयो।
12वटा थिमेटिक एरियाजमा हामीले त्यसको अनुसन्धान विश्लेषण गरेर कोर्स बनाएर करिकुलम बनाएर डिजाइन गरेर हरेक 4 क्लासदेखिको 12 क्लाससम्मको अथवा युनिभर्सिटीसम्मको स्टुडेन्टहरूमा चाहिँ कसरी जाने, कसरी अध्यापन गर्ने, कसरी कोर्स डिजाइन गर्ने र के के राख्ने कन्टेन्टहरू भनेर त्यो बनाएका छौँ।
कार्यक्रममा बोल्दै महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले अपराध अनुसन्धानको कामलाई प्रभावकारी बनाउन प्रहरी र सरकारी वकिलको कार्यालय बीच साझेदारी कार्यक्रम शुभारम्भ गरिएको बताउनुभयो।
सरकारी वकिल र प्रहरीको त उस्तै उस्तै नै कामहरू हुन्छन्। एउटाले अनुसन्धान गर्छ, अर्कोले अभियोजन गर्छ फौजदारी मुद्दामा। कानुन पढाउने ठाउँहरूमा कानुनको विषयमा जानकारी दिने उद्देश्यले हामी जान्छौँ भने हामीले जोइन्टली जाँदाखेरि त्यसको म्यासेज पनि राम्रो जान्छ र विषय पनि समेटिन्छ। हामीलाई त्यस्तो लाग्यो। त्यसैले यस पटकदेखि हामीले लास्टचोटिदेखि जब हामीले कुरा देख्यौँ, यस वर्षदेखि त्यो कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर आज हामीले एकैपटक 77वटै जिल्लाहरूमा बाल दिवसको दिन पारेर आज सबै जिल्लाहरूमा हामीले यो कार्यक्रम गरेका छौँ।
आजबाट शुभारम्भ गरिएको सो साझेदारी कार्यक्रम 77वटै जिल्लामा सञ्चालन हुने नेपाल प्रहरीले जनाएको छ। सन् 2020लाई नेपाल भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरेको सरकारले 20 लाख पर्यटक भित्राउने लक्ष्य लिएको छ। सरकारी लक्ष्य पूरा गर्नका लागि पूर्वाधार विकास तथा प्रचार प्रसारको कामलाई तीव्रता दिन थालिएको छ। पर्यटक आकर्षित गर्नका लागि महानगरीय ट्राफिक प्रहरी महाशाखाले नेपाल भ्रमण वर्ष 2020 को स्टिकर आफ्नो सवारी साधनमा टाँस्न सबै यातायात व्यवसायीलाई आग्रह गरेको छ। केशव शर्माको रिपोर्ट।
सरकारले भ्रमण वर्ष घोषणा गरेको सन् 2020मा 20 लाख पर्यटक भित्राउने लक्ष्य पूरा गर्न अब प्रचार प्रसारलाई निकै महत्त्व दिन थालिएको छ। भ्रमण वर्ष नजिकै गर्दा महानगरीय ट्राफिक प्रहरी महाशाखाले नेपाल भ्रमण वर्ष 2020 को स्टिकर आफ्नो सवारी साधनमा टाँस्न सबै यातायात व्यवसायीलाई आग्रह गरेको छ। महाशाखाले काठमाडौँमा सम्बन्धित पक्षसँगको छलफलमा नेपाल भ्रमण वर्ष 2020 को स्टिकर अनिवार्य रूपमा आफ्ना सवारी साधनमा टाँस्न सबै यातायात व्यवसायीहरूलाई आग्रह गरेको हो।
भिजिट नेपाल 2020 अब हामी यसको सङ्घारमै छौँ र यो चाहिँ सरकारले यसलाई एकदमै राम्रो रूपमा, भव्य रूपमा, प्रभावकारी रूपमा बनाउने चाहिँ निर्णय गरेको छ। र यसै सन्दर्भमा मलाई लाग्छ यातायात व्यवसाय साथीहरूलाई अस्ति पनि मन्त्रीज्यूबाट, मान्य पर्यटन मन्त्रीज्यूबाट चाहिँ बोलाएर जुन चाहिँ एउटा स्टिकर राख्ने, नेपालभरिका गाडीहरूमा भिजिट नेपाल 2020 को चाहिँ स्टिकर राख्ने जुन चाहिँ एउटा चाहिँ निर्णय भएको छ। गाडीहरू सफा होस्, त्यहाँनिर चाहिँ डस्टबिन पनि राखियोस्, सबैको आकर्षण बनाऊँ भन्ने चाहिँ यहाँहरूलाई मैले चाहिँ एउटा अनुरोध छ।
सरकारले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन त्यस्तो स्टिकर सबै सवारी साधनमा टाँस गर्ने निर्णय गरेको थियो। सरकारको सोही निर्णय पूर्ण रूपमा पालना गराउन महानगरीय ट्राफिक प्रहरी महाशाखाले सबै यातायात व्यवसायीलाई अनुरोध गरेको हो। तर प्रचार प्रसार मात्रैले भने भ्रमण वर्ष सफल हुने भने होइन। यसका लागि पूर्वाधार विकासमा समेत ध्यान दिनुपर्ने देखिन्छ। ट्राफिक प्रहरीले अनुरोध गरेको जस्तै गरी आफूहरूले सार्वजनिक सवारी साधनहरूमा स्टिकर टाँस गर्ने तर पर्यटक आकर्षित गर्न सडकको अवस्था सुधार्नुपर्ने यातायात व्यवसायीहरूको भनाइरहेको छ।
गाडी सहरमा बेलुका साँझमा गाडी लैजाऊ भन्ने मात्रै होइन के, सरकारले सडक त राम्रो दिइदिनु पर्यो नि हामीलाई। नीति निर्माण तहबाट दुःख पाएका छौँ अनि त्यहाँबाट आएपछि कार्यान्वयनमा दुःख पाएका छौँ। त्यो गाली ट्राफिकले गाली खाएको छ, यातायात व्यवसायीले गाली खाएको छ, मजदुरले गाली खाएको छ। गाडी 20 वर्षको लागि छाप लगाएको हुन्छ, गाडी 5 वर्षमा ढुट्टो भएको छ। यी राजधानीको वरिपरि रिङ रोडभन्दा बाहिरको अवस्था, यसलाई तपाईँहरूले इनिसिएसन लिइदिनु पर्छ। जोसुकै मिनिस्टर हो, जोसुकै गभर्मेन्ट होस्, बाटो हामीलाई चाहियो के। कमसेकम बनाएको कोरिडोरलाई चाहिँ त्यसलाई चाँडो ढङ्गबाट राम्रो क्वालिटीमा पिच गरिदियो भनेदेखि यो सहर राम्रो हुन्छ, पर्यटन राम्रो आउँछन्। यो राजधानी राम्रो बन्यो भने पर्यटनको वातावरण बन्छ। सबैभन्दा महत्त्वपूर्ण भूमिका यातायातको हुन्छ, त्यसमा चालक परिचालकहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, व्यवसायको हुन्छ।
भ्रमण वर्षको मिति नजिकिँदै गर्दा सरकारी अधिकारीहरू लक्ष्यअनुसार 20 लाख पर्यटक भित्राउन समस्या नपर्ने बताउँछन्। तर नेपालमा पर्यटक एकपटक अभियानको बेलामा मात्र भित्राउने कि अरू समयमा पनि भित्राउने भन्ने मूल सवाल हो। एकपटक नेपाल भ्रमणमा आएका पर्यटक पुनः भ्रमणमा आउने वातावरण बनाउन सके मात्र भ्रमण वर्ष सफल भएको मान्न सकिन्छ।
सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि भैरहवास्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसको शुल्क सम्बन्धी सबै फाइल हराए, कलेज प्रशासनले कागजात लुकाएको विद्यार्थीहरूको आरोप। विपद व्यवस्थापनको अवस्था धरापमा, पूर्व तयारीको प्रगति शून्य, व्यवस्थापन केन्द्र निर्माण सरकारी प्राथमिकतामा पर्न सकेन। र इजरायलद्वारा सिरियाको राजधानी दमास्कसमा हवाई आक्रमण, सिरियाली सैन्य शिविर र हतियार भण्डार निशानामा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीको भैरहवास्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसका महत्त्वपूर्ण कागजात हराएका छन्। अवैध रूपमा शुल्क असुली विरुद्ध आन्दोलनरत विद्यार्थीले तालाबन्दी गरेको अवस्थामा झ्यालको लक तोडेर कागजात गायब पारिएको हो। तालाबन्दी गरिएको मेडिकल कलेजको प्रशासन कक्षा कोठाबाट शुल्क सम्बन्धी सबै फाइल गायब भएको अस्पताल प्रशासनले जनाएको छ। आन्दोलनरत विद्यार्थीले भने अस्पताल प्रशासनले कागजात गायब पारेको आरोप लगाएका छन्। विद्यार्थीबाट अवैध रूपमा असुल गरिएको शुल्कबारे सरकारले छापा मार्ने डरले अस्पतालले कागजपत्र नै गायब पारेको विद्यार्थीहरूको दावी छ। आन्दोलनरत विद्यार्थीहरूका अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले चितवन, वीरगञ्ज, विराटनगरका मेडिकल कलेजमा छापा मारेपछि भैरवामा कागजात गायब पार्ने घटना भएको हो। सरकारले बीडीएसका लागि 19,32,000, एमबीबीएसका लागि 42,50,000 शुल्क तोकेको छ। तर मेडिकल कलेजहरूले 10 लाखसम्म अतिरिक्त शुल्क उठाउँदै आएको विद्यार्थीहरूको दावी छ। विगत 20 दिनदेखि आन्दोलन गरिरहेका विद्यार्थीहरूले गत सोमबार तालाबन्दी गरेका थिए। भनिन्छ विपत्ति सूचना दिएर आउँदैन, तर सूचना दिएर विपत्ति आउँदैन भन्दैमा यसको पूर्व तयारी नै गर्न नसकिने भने चाहिँ होइन। पूर्व तयारी गर्न सकिए विपत्तिबाट हुने जनधनको क्षति न्यूनीकरण गर्न सकिन्छ। प्रत्येक वर्ष आपद विपद परेपछि विपद व्यवस्थापनको विषय चर्चामा आए पनि विपद सामना गर्ने पूर्वाधार निर्माण भने हुन सकेका छैनन्। बनाउने भनेका विपद व्यवस्थापन केन्द्रमा पनि सरकारी प्राथमिकता परेको छैन। सिर्जना मिश्रको रिपोर्ट।
देश संघीय संरचनामा गएपछि लागू भएको विपद व्यवस्थापन ऐन ऐनमै सीमित भएको देखिन्छ। जनप्रतिनिधि सहित सातै प्रदेशका स्थानीय सरकारलाई विकास निर्माण सहित विपद व्यवस्थापनको जिम्मेवारी सरकारले सुम्पिएको छ। तर केन्द्रमै स्थानीयले विपद व्यवस्थापनका केन्द्रहरू निर्माण गर्न सकेको छैन, जबकि हरेक वर्ष केन्द्रमै विपद व्यवस्थापनका लागि 3 अर्ब रुपैयाँ छुट्याइँदै आएको छ। जिल्ला प्रशासन कार्यालयहरू भने यसअघि केन्द्रले जिम्मा लिएको काम स्थानीय तहमा पूर्वाधार सहित हुबहु अवस्थामा कार्यान्वयनको चरणमा पुग्न समय लाग्ने बताउँछन्।
सबै गाउँपालिका, सबै नगरपालिका, महानगरपालिका र वडासम्मको तपाईँको एउटा संरचना पनि बनिसकेको छ। विपद व्यवस्थापन ऐनले अधिकारको बाँडफाँड गरेको छ, हैन, विभिन्न क्लस्टरहरूको परिकल्पना गरेको छ। त्यसले गर्दाखेरि कार्यान्वयन गर्ने हिसाबमा अब अहिले गाउँपालिका, नगरपालिका रेस्पोन्सिबल हुनुहुन्छ उहाँहरू कानुन त, किनभने यो त अब बल्ल नै सुरु भएको छ, 74मा ऐन आएको छ, अब बल्ल कार्यान्वयन हुँदैछ। यसका नियमावली, यो अन्तर्गत नियमावली, यसका निर्देशिका, कार्यविधिहरू।
काठमाडौँ महानगरपालिकाका अनुसार यो आर्थिक वर्षभित्र 5वटा विपद व्यवस्थापन केन्द्र बनाउने योजना छ। यसका लागि महानगरले 17 करोड 94 लाख रुपैयाँ बजेट समेत प्राप्त गरिसकेको छ। काठमाडौँ उपत्यकाको मुख्य समस्या नै बिजुली सर्ट हुने र ग्यास पड्किएर हुने आगलागी भएकाले त्यसैलाई केन्द्रित गरेर घना बस्ती भएको क्षेत्रमा विपद व्यवस्थापन भवन निर्माणको तयारी भएको छ। यसका लागि खुल्ला ठाउँको पहिचान भइरहेको महानगरपालिकाले जनाएको छ।
स्टेसन त अब हामीले यो आर्थिक वर्षभित्रै बनाउने कुरा चाहिँ छ हैन। अब यस्तो छ, अब ठाउँको अभाव भनौँ न, त्यो ठाउँ मात्र भएर पनि भएन। अब हामीसँग जग्गा प्राप्त भइरहेको छ, तर बाटोघाटो कारणले चाहिँ त्यो ठाउँमा चाहिँ हामीले गर्न सकिरहेको छैन। तर बाटोघाटोदेखि लिएर सबै विचार गर्नुपर्ने हुन्छ। त्यो ठाउँ दमकल केन्द्रदेखि दमकल राख्ने र अरू केन्द्र पनि त्यही हुने भएको कारणले त्यो बाटोघाटो सहजता भएको चाहिँ लाई चाहिँ आधार मानेर हामीले चाहिँ खोजिरहेछौँ।
गृह मन्त्रालयका अनुसार नेपालमा प्रतिदिन औसतमा 1.06 प्राकृतिक विपदका घटनाहरूको खबर आउने गरेका छन्। पछिल्लो 23 वर्षको तथ्याङ्क अनुसार औसतमा प्रति वर्ष 938 मानिसको विपत्तिकै कारण ज्यान गएको छ। बाढी पहिरो, भूकम्प, जमिन भासिनु, हिम पहिरो, हिमताल विस्फोट, आगलागी, शीतलहर, चट्याङ जस्ता प्राकृतिक प्रकोपका आधारमा नेपाल संसारमै 30औं स्थानमा पर्छ। तर त्यो अनुरूप खुल्ला क्षेत्र नहुँदा विज्ञहरू भने चिन्तित छन्। खुल्ला क्षेत्र बिनाको विपद व्यवस्थापन स्टेसनले प्रकोपपछि व्यवस्थापन सम्भव नहुने विज्ञहरू बताउँछन्।
खुला स्थल फेरि विपदको टाइममा खुला स्थलको मेजर रोल हुन्छ। त्यही ठाउँमा आएर चाहिँ नि हामीले चाहे भुइँचालो होस् या आगो लागेको होस् या अन्य तरहको होस्, त्यही ठाउँमा आश्रय लिएको हुन्छ है। त्यसैले विपद व्यवस्थापन चाहिँ खुला स्थलहरूको ठुलो रोल छ। हामी जागरण आउनु पर्यो। ओढ्ने ओढेर सुतेर चाहिँ नि प्रब्लम सल्भ हुँदैन, आँखा बन्द गरेर प्रब्लम सल्भ हुँदैन, आँखा खोलेर त्यो हिसाबको आचरण गर्न पर्यो, अनि मात्रै ठिक हुन्छ।
जानकारहरूका अनुसार विपद व्यवस्थापन चक्र अन्तर्गत गरिनुपर्ने क्षेत्रगत जिम्मेवारी, पूर्व सूचना प्रणाली, पुनर्निर्माण र पुनर्स्थापना, खोज र उद्धार, परिचालन र समन्वयन, विपद सर्वेक्षण, स्वास्थ्य टोलीहरूको तयारी, खाद्यान्न व्यवस्थापन जस्ता काम प्रभावकारी नहुँदा नेपालमा विपदपछिको क्षति न्यूनीकरण हुन सकेको छैन। यसका लागि विपदबाट हुने क्षति न्यूनीकरणका लागि अस्थायी संयन्त्रको रूपमा रहेको दैवी प्रकोप उद्धार समितिलाई विस्थापित गर्ने गरी छुट्टै स्थायी संयन्त्र नबनाएसम्म विपद व्यवस्थापन भगवानको भरोसामै सीमित हुने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सृजना मिश्र, काठमाडौँ।
दोलखाको भीमेश्वर नगरपालिकाको ठुलनागीमा यात्रुवाहक बस दुर्घटना हुँदा एक वृद्धाको मृत्यु भएको छ। आज दिउँसो 12:30 बजी रोकेर राखेको बा 3 ख 2997 नम्बरको गौरीशङ्कर यातायातको बस पछाडि गुडेर पल्टिँदा बत्तेश्वर 3 मिर्गेकी 70 वर्षीय कुमारी तामाङको ज्यान गएको हो। मिर्गेबाट 7:30 बजी यात्रु लिएर काठमाडौँ हिँडेको बसको बोझमा पुग्दा तेल सकिएको र सहचालकलाई चरीकोटमा तेल लिन पठाएर सडक छेउमा रोकिराखेको बस 81 पछाडि गुडेर सडकमै पल्टिएको हो। दोलखा प्रहरी प्रमुख डीएसपी मानबहादुर राईका अनुसार दुर्घटनामा 2 महिने शिशुसहित अन्य 4 जना यात्रु बसभित्रै रहेका थिए। शिशुसहित 3 जना गुड्दा गुड्दै बसबाट उत्रिन सफल भए पनि वृद्ध महिला दुर्घटनामा परेकी हुन्। बसको टायरमा राम्रोसँग ओत नराखेका कारण बस ओह्रालोतर्फ गुडेको हुन सक्ने प्रहरीको अनुमान छ। दुर्घटना लगत्तै चालक र सहचालक भने फरार छन्।
सिराहाको लाहानबाट गत मंसिर 1 गते बेपत्ता पारिएको नेपाल आयल निगमको ट्याङ्कर फेला परेको छ। इन्धन बोकेर पूर्वतर्फ जाँदै गरेको इन्धन बोकेको ट्याङ्कर धनुषाको सपहीमा फेला परेको सिराहाका डीएसपी अपिल बोहराले जानकारी दिनुभयो। 20,000 लिटर डिजेल लोड भएको ना 4 ख 4163 नम्बरको ट्याङ्कर लाहानबाट सोमबार राति 11 बजे गायब भएको थियो। लाहान पुगेपछि ट्याङ्करलाई एक समूहले रोकेर चालकसहित गायब पारेको थियो। ट्याङ्कर गायब भएको केही समयपछि चालक रामदेव यादव र सहचालक उमेश यादव सम्पर्कमा आएका थिए। उनीहरूले आफूहरूलाई मुखमा पट्टी बाँधेर आएका 6-7 जना नकाधबारीले ट्याङ्कर नियन्त्रणमा लिएर आफूहरूलाई जीपमा राखी बर्दिवास र लालबन्दी बीचको जंगलमा छोडेर ट्याङ्कर लिएर भागेको बताएका थिए। प्रहरीले रित्तो ट्याङ्कर फेला पारे पनि ट्याङ्कर गायब पार्ने समूहलाई अझै फेला पार्न सकेको छैन।
चारैतिर महँगी र करले थिचिएका नेपाली उपभोक्ता अहिले प्याजको चर्को मूल्यले आजित छन्। दाल तरकारीदेखि मासुसम्ममा समेत नभई नहुने मसलाजन्य तरकारी प्याजको भाउ ह्वात्तै बढेपछि उसै त महँगो आम नागरिकको भान्सा झनै महँगिएको छ। प्याजको भाउ भारत र बंगलादेशमा समेत अत्याधिक बढेपछि भारतीय उत्पादनमा आत्मनिर्भर नेपाली बजार समेत महँगिएको हो। रूपेश कुमार यादवको रिपोर्ट। नेपाल सरकारले कृषि उत्पादनमा मुलुकलाई आत्मनिर्भर बनाउने प्रतिबद्धता जनाए पनि अहिले नेपालमा खपत हुने 80% भन्दा बढी प्याज भारत लगायतका मुलुकबाट आयात हुन्छ। भारतीय बजारमै प्याजको मूल्य छोइ नसक्नु भएपछि त्यसको प्रत्यक्ष असर नेपाल तथा बंगलादेशमा देखिएको छ। बंगलादेशमा प्रति किलो 30 टाकामा पाइने प्याज अहिले किलोको 260 टाका पुगेको छ र प्याजको हाहाकार भएपछि बंगलादेशको व्यापारीले हवाई जहाजबाट प्याज ओसारेर बेचिरहेका छन्। ठूलो मात्रामा प्याज खपत हुने बंगलादेशमा भारत सरकारले निर्यात प्रतिबन्ध लगाएपछि अहिले म्यानमार, टर्की, चीन र इजिप्टबाट प्याज आयात भइरहेको छ। यता नेपालको स्थानीय बजारमा पनि केही महिना यता भारतीय उत्पादनमाथि प्रतिबन्ध लगाइएको छ। असोज 12 पछि भारतबाट वैधानिक रूपमा प्याज आयात भएको छैन। स्वदेशी उत्पादनले स्थानीय बजारको माग धान्न नसकेपछि प्याजको मूल्य बढेर प्रति केजी 190 रुपैयाँसम्म पुगेको छ।
अब खै खाना खान सक्ने जस्तो छैन, अब खान सक्ने जस्तो छैन है। खसी मासु एक किलोलाई अब 1000 1200 1100 पर्छ, बरु प्याजको त्यति पर्नु गइसक्यो। अब प्याज बरु नखाए पनि हुन्छ होइन। अब अझै अब हामीले त्यो स्थिति छैन, खाने स्थिति छैन। व्यवसायहरूले केही गर्नु पर्यो, सरकारले केही अब निर्णय गर्नु पर्यो।
असोज पहिलो साता स्थानीय बजारमा प्याज प्रति केजी अधिकतम 120 रुपैयाँसम्म पुगेको थियो। 2 महिनाको अवधिमा प्याजको मूल्य दिनदिनै उकालो लागेको छ। यो बीचमा किलोको 200 रुपैयाँ भन्दा माथि पुगेको प्याजको मूल्य बुधबार कालीमाटी तरकारी थोक बजारमा प्रति केजी 190 रुपैयाँमा कारोबार भएको छ। नेपालमा प्याजको बेर्ना रोप्ने मौसम भर्खरै सुरु भएको र पुरानो उत्पादन कोल्ड स्टोरमा राख्ने व्यवस्था नभएकाले बजार सधैँ अस्थिर बन्ने गरेको व्यापारीहरूको अनुभव छ।
इन्डियन कस्टमबाट मिलोमटोमा आएको चिजलाई नेपाल भन्सारले गरेर हामीले नेपाल भन्सारबाट वीरगन्ज पार्टीले गरेको छ भन्थे, अनि त्यहाँ वीरगन्ज पार्टीसँग हामीले किन्ने हो। बर्सातको भएको त्यो बर्सातले गर्दाखेरि बिग्रेको हिसाबले पुरानो पनि सिद्धिएको हिसाबले चाहिँ महँगो भएको भन्ने।
तथ्याङ्क अनुसार नेपालमा दैनिक औसत 80 टन प्याज खपत हुन्छ। तर भारतबाट हुने आयातमा कडाई गरिएपछि अहिले मुस्किलले 50 टन प्याज आयात हुन्छ। यसको सोझो असर नेपाली बजारमा परेको हो।
समय पूर्व चाहिँ हाम्रो कालीमाटी बजारमा दैनिक 80 देखि 90 टन प्याज भित्रिन्थ्यो। त्यसपछि चाहिँ अब यो भित्रिने क्रममा चाहिँ कमी आएको छ। अब मैले अहिले तत्काल भने यो हप्ताको तथ्याङ्क हेर्दाखेरि करिब करिब 50 देखि 60 टनको हाराहारीमा औसतन रूपमा हाम्रो बजारमा भित्रिएको छ। यो चाहिँ त आगमन कम हो होइन। र हुनसक्छ अब यो मूल्य वृद्धि भएको कारणले गर्दाखेरि पनि कतिपय उपभोक्ताहरूले चाहिँ प्याजको उपभोगमा कमी ल्याउनु भएको होला, मितव्ययता अपनाउनु भएको होला। कम आउँदाखेरि पनि अहिले त्यो किसिमको अप्ठ्यारो चाहिँ छैन।
भारतले निर्यातमा प्रतिबन्ध लगाएपछि नेपाली बजारको माग घरेलु उत्पादनले धान्न छाडेको छ। भारतीय उत्पादनमा प्रतिबन्ध लागेपछि अहिले अधिकांश प्याज चीनबाट भित्रिरहेको छ। तर सरकारले आन्तरिक उत्पादन वृद्धि र व्यवस्थापनमा चासो दिएको छैन, जसको मार आम उपभोक्ताको भान्सामा परिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथमा रूपेश कुमार यादव, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, प्याजको मूल्य किन बढेको होला? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
इन्डियाबाट आउनुपर्ने हो यो प्याज। इन्डियामा प्याज छैन, नयाँ प्याज आउनुपर्ने बेला हो। नयाँ प्याज सबै बाढीमा बगायो अनि पुरानो प्याजको स्टक पनि सक्यो। अब इन्डियाले पर्मिट बन्द गरिदिएछ, एक्सपोर्ट बन्द गरिदिएछ, आफ्नो देशमा उसको महँगो भयो भनेर यहाँ पठाएको छैन, त्यही भएर महँगो भयो त।
सरकारले यसको लागि उत्पादनको लागि केही अनुदान दिनु पर्यो होइन, रोजगारीको लागि अथवा अब कृषि व्यवसायको लागि पनि हामीलाई पनि केही अनुदान भएदेखि होइन, सरकारबाट केही भएदेखि अलिक कम हुन्थ्यो होला। बाहिरबाट आउनु परेको भएर यति महँगो भएको हो कि जस्तो लाग्छ।
प्याज छैन भनेर इन्डियाले प्याज हामीले दिएको छैन, दिनु मानेको छैन। गभर्मेन्टले अब यहाँ प्याज भाउ बढ्यो, यति उति व्यापारले बढायो भन्छ, यसरी चोरचार गरेर विभिन्न गरेर ल्याएको कुहिएको प्याजलाई मिलाएर बेच्दा पनि यहाँ के भनेको छ भने गभर्मेन्टले चाहिँ अब उनीहरूले खोज्छ, अब यहाँ घाटा त कसले बेर्ने, घाटा व्यापारीले घाटा बेर्नु पर्ने हुन्छ। गभर्मेन्टले यति कहाँबाट उपलब्ध गर्ने, चाइनाबाट आइरहेको छ नि प्याज, जस उपलब्ध गरिदिनु भयो भने राम्रो हुन्छ।
बाहिरबाट आउँछ, नेपालमा उत्पादन छैन होइन, एकमा त्यही भएर पनि हो। नेपालमा निर्माण हुने भएदेखि त अब यो यति महँगी हुन्थेन। अब खानै सकिँदैन प्याज त, अब नखाँदा नि हुन्छ। अब सरकारले त अब यहाँ अब रोजगार दिनु पर्यो, अब अनुदान दिनु पर्यो यसको लागि, खेतीको लागि, उत्पादनको लागि, त्यही नै भन्न चाहन्छु। उत्पादन बढाउनु पर्यो।
प्याजको मूल्य त छोइ नसक्नु छ नि आजभोलि त। हामी जस्तो ग्राहकलाई त मर्कामै परेको छ नि। सरकारले अब कसरी हुन्छ उनीहरू छलफल गरेर सबैलाई मर्का नपर्ने गरी सस्तो गरिदिनु पर्यो। हामी जस्तो व्यवसाय, रेस्टुरेन्ट व्यवसायहरूलाई चलाउन सक्ने, ग्राहकलाई चलाउन सक्ने, सस्तो दरमा खुवाउन सक्ने गर्नु पर्यो।
खानु मन लाग्छ, सागुमा घुमा लिइहाल्यो बाबु, के गर्ने त खै। मान्छेले तातो भयो न ठुलो गेडाहरूले तातो गर्यो, थाहै छैन, मागी भयो, धेरै महँगो भयो बाबु।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो। हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
सुदूरपश्चिममा बहिरा विद्यार्थीका लागि 11 स्रोत कक्षा र 2वटा विशेष विद्यालय सञ्चालनमा रहे पनि आवश्यक शिक्षक र भौतिक संरचना अभावका कारण विद्यार्थीहरू गुणस्तरीय शिक्षा पाउनबाट वञ्चित रहेका छन्। आधारभूत तहसम्म दुई विद्यालयले शिक्षा दिइरहे पनि ती विद्यालयहरूमा बहिरा मैत्री शैक्षिक सामग्री तथा अन्य खेलकुद सामग्रीको अभाव छ, जसका कारण बहिरा विद्यार्थीहरू गुणस्तरीय शिक्षा पाउनबाट वञ्चित रहेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
धनगढी उपमहानगरपालिका वडा नम्बर 11 मा रहेको दक्षिणकाली आधारभूत विद्यालयमा आवश्यक भौतिक संरचनाको अभाव रहेको छ भने पर्याप्त शिक्षकहरू समेत छैनन्। 2 जना बाल विकास र 4 जना निजी शिक्षकले शिक्षण गरिरहेका छन्। नर्सरीदेखि कक्षा 4 सम्म पठन पाठन भइरहेको विद्यालयमा एउटै शिक्षकले दुईवटा कक्षामा पढाउनु परेको छ। भौतिक संरचना अभावले दुई दुई कक्षा एउटै कोठामा सञ्चालन गर्नु परेको विद्यालयका प्रधानाध्यापक सीताराम चौधरीले जानकारी दिनुभएको छ। 2072 सालमा बहिरा विशेष विद्यालयका रूपमा स्थापित भएको दक्षिणकाली आधारभूत विद्यालय बहिरा सङ्घ र केही अन्य दाताको सहयोगमा सञ्चालित छ। 70 जना विद्यार्थी भएको विद्यालयका 50 जना विद्यार्थी होस्टेलमा छन्। हाललाई 50 जनाका लागि ठाउँ पुगे पनि विद्यार्थी बढ्दै गए होस्टेल भवनको समेत तत्काल आवश्यकता देखिएको छ। बहिरा सङ्घ कैलालीको पहलमा स्थापना भएको बहिरा विशेष विद्यालयलाई सरकारी निकायबाट आवश्यक सहयोग नहुँदा अभावमा गुज्रिरहेको छ। बहिराका लागि दोभाषे शिक्षक अनिवार्य हुनुपर्ने भए पनि दोभाषेकै अभाव र भएका दोभाषेले समेत न्यून ज्यालामा काम गर्नु परेको छ। विद्यालयका प्रधानाध्यापक मासिक 9,000 रुपैयाँ तथा अन्य शिक्षकहरू 6-6 हजार रुपैयाँ पारिश्रमिकमा काम गरिरहेका छन्। बहिरा सङ्घ कैलालीले उच्च शिक्षासम्म अध्यापन गर्न पाउने गरी विद्यालयको गुरु योजना निर्माण गर्नुपर्नेमा जोड दिएको छ। कृषि, पशु लगायतका प्राविधिक विषय सहितको बहिरा मैत्री कलेज नै खोल्न सके यस क्षेत्रका बहिराहरूले शिक्षाबाट वञ्चित हुनु नपर्ने बहिरा सङ्घ कैलालीका अध्यक्ष दिनेश पनेरुको भनाइरहेको छ।
नेपालभरि अहिले बहिराहरूको अवस्था चाहिँ धेरै अप्ठ्यारो छ। अब यसमा पूर्वको भन्दा अझ पश्चिमको चाहिँ हाम्रो अझै अप्ठ्यारो रहेको छ। अब यसमा हामीले +2 लेभलको विद्यालय बनाउन खोजिरहेको छ। अब त्यसमा पनि एउटा हाम्रो सोच भनेको एउटा कृषि र पशु सम्बन्धी, अब यो विषयमा चाहिँ हामीले बहिरा बालबालिका चाहिँ कसरी अध्यापन गराउन सक्छौँ भन्ने विषय पनि अध्ययन गरेर आएको छौँ।
हाल विद्यालयको होस्टेलका लागि सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले सहयोग गरिरहेको मन्त्रालयका उपसचिव झङ्कर विष्टले जानकारी दिनुभयो।
विद्यालयको लागि हामी डिपिआर गर्ने तयारीमा पनि छौँ। त्यो डिपिआर हुन सक्यो भने एउटा राम्रो खालको विद्यालय, समावेशी विद्यालय प्रदेश स्तरको सञ्चालन गर्न सक्यो भने बेटर हुन्छ र त्यसले चाहिँ संस्थागत विकासमा पनि सहयोग पुर्याउँछ। हामी यस्ता खालका कार्यक्रमहरू अगाडि बढाउने तयारीमा छौँ र अहिले हाम्रो अनुदानका सहायता निर्देशिका केही कानुनी प्रक्रियाका कुराहरू बन्दैछन्। त्यो निर्देशिका बन्यो भने अरू कुराहरू पनि हामी अगाडि बढाउँछौँ।
बहिराले शिक्षा पाए उनीहरू समेत अन्य मानिसले जस्तै काम गर्न सक्ने भएकाले बहिराको शैक्षिक विकासका लागि प्रदेश सरकार गम्भीर हुनुपर्ने बहिरा सङ्घको माग छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
कन्ट्रोलर सम्बन्धी 36औं एसिया पेसिफिक रिजनल सम्मेलन बिहिबारदेखि काठमाडौँमा हुने भएको छ। नेपाल एयर ट्राफिक कन्ट्रोलर एसोसिएसनले आज पत्रकार सम्मेलन गर्दै सम्मेलनबारे जानकारी गराएको हो। International Federation of Air Traffic Controller एसोसिएसनमा आबद्ध एसिया पेसिफिक क्षेत्रका 19 मुलुकका प्रतिनिधिहरू सम्मेलनमा सहभागी हुनेछन्। सम्मेलन उड्डयन पेशेवर र एयर ट्राफिक कन्ट्रोलरहरूका लागि अन्तर्क्रिया गर्न उपयुक्त हुनेछ।
यसको युजरहरू हो, उहाँहरू त्योसँग चाहिँ अभ्यस्त हुनको लागि ह्युमन र टेक्नोलोजी दुइटै चिजको चाहिँ एभिएसनमा चाहिँ उत्तिकै महत्त्व हुने भएको हुनाले यस वर्षको चाहिँ थिम पनि ह्युमन एन्ड टेक्नोलोजी राखिएको छ। र यसैको पेरिफेरीमा बसेर चाहिँ हाम्रो बन्द सत्रहरूमा चाहिँ विभिन्न छलफलहरू हुनेछन्।
सम्मेलनमा उड्डयन क्षेत्रका चुनौती र अवसरहरू, समानता, विविधीकरण र नैतिकता, विकसित एयर ट्राफिक व्यवस्थापन, सूचना र सुरक्षा लगायत विभिन्न एजेन्डामाथि छलफल हुनेछ। सम्मेलन 3 दिनसम्म चल्नेछ। सगरमाथा समाचारमा फेरि एकैछिन विश्रामपछि ईजरायलद्वारा सिरियाको राजधानी दमास्कसमा हवाई आक्रमण, सिरियाली सैन्य शिविर र हतियार भण्डार निशानामा। र मंसिर 15 गतेबाट सुरु हुने 13औं सागको महिला भलिबल तर्फको प्रतिस्पर्धा 11 गतेबाट सुरु हुने पहिलो खेल नेपाल र बंगलादेशले खेल्ने।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
एसियाली विकास बैंकले नेपालमा लगानी गरेका परियोजनाहरूको वित्तीय प्रगति अपेक्षा अनुरूप नभएको जनाएको छ। आज काठमाडौँमा आयोजना गरेको त्रिपक्षीय पोर्टफोलियो समीक्षामा बैंकका नेपाल प्रतिनिधिले नेपालका विभिन्न आयोजनामा गरेको लगानी समयमै खर्च हुन नसकेको बताएका हुन्। समीक्षा बैठकमा एडिबीका नेपाल निर्देशक मुक्तोर खामुद्दुखानोभले नेपाल सरकारले रणनीतिक विकासका लागि लगानी आवश्यक ठानेमा एडिबी सहयोग गर्न तयार रहेको बताउनुभयो। यसका लागि उहाँले समयमै खर्च गर्नेतर्फ आवश्यक व्यवस्थापन मिलाउन सरकारलाई आग्रह गर्नुभयो। एडिबीले हालसम्म वार्षिक 30 करोड अमेरिकी डलरभन्दा बढी लगानी गर्न सकेको छैन। एसियाली विकास बैंकले सन् 2019 को 10 महिनामा 22 करोड 73 लाख डलर बराबरको लगानी सम्झौता गरेको थियो।
Business plan for 2020-2022 that were prepared in close coordination with the government of Nepal.
समीक्षा बैठकमा राजस्व सचिव शिशिर ढुङ्गानाले एडिबीले लगानी गरेका परियोजनाको गति र दक्षता विकासमा चुनौती रहेको र यस्तो समीक्षा बैठकले महत्त्वपूर्ण मुद्दाहरूलाई उजागर गर्ने बताउनुभयो। सचिव ढुङ्गानाले परियोजना कार्यान्वयन गर्ने निकायहरू जुनसुकै परियोजना समयमै सम्पन्न गर्नका लागि संवेदनशील हुनुपर्ने बताउनुभयो।
Perhaps it will hardly justify the rationale of time and energy we spend. I therefore urge all concerned officials to timely address those issues so that the agreed actions are implemented as we agreed.
एडिबीले हालसम्म नेपालमा 2 अर्ब 96 करोड अमेरिकी डलर बराबरको लगानी गरेको छ। महिला उद्यमशीलताका विषयमा बहस सुरु भएको छ। आज काठमाडौँमा महिला उद्यमी महासंघ नेपालले महिला उद्यमी भेला 2076 को आयोजना गरी महिला उद्यमशीलताका विषयमा बहस सुरु गरेको हो। ग्रामीण तथा सहरी भेगका महिला उद्यमीहरूलाई एउटै थलोमा उपस्थित गराएर उद्यमलाई प्रोत्साहन गर्न भेलाको आयोजना गरिएको महिला उद्यमी महासंघ नेपालकी अध्यक्ष शारदा रिजालले बताउनुभयो।
देशका विभिन्न ठाउँमा रहेका मौका नपाएका तथा आर्थिक रूपले कमजोर महिलाहरूको आर्थिक तथा सामाजिक सशक्तिकरणको क्षेत्रमा पनि काम गर्दै आइरहेको छ।
भेलामा सातवटै प्रदेशबाट साना तथा मझौला गरी 1000 महिला उद्यमीको सहभागिता रहेको आयोजकको भनाइ छ। भेलाले महिला उद्यमीको हौसला बढाउने र क्षमता विकासमा सघाउ पुर्याउने महासंघले विश्वास लिएको छ। महिला उद्यमीले उत्पादन गरेका वस्तु निर्यात गर्न सहज र सुविधायुक्त वातावरण सिर्जना गर्न महासंघले सघाउँदै आएको जनाइएको छ। भेलामा सूचना र प्रविधि, जलविद्युत, कृषि, पर्यटन, हस्तकलाका क्षेत्रमा योगदान पुर्याएका महिला उद्यमी, वाणिज्य तथा आपूर्ति मन्त्रालयका अधिकारी, नेपाल उद्योग वाणिज्य महासंघ, घरेलु तथा साना उद्योग महासंघ लगायत सरकारी तथा गैर सरकारी निकायका प्रतिनिधिको सहभागिता रहेको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
प्रधानमन्त्री ओलीले पुरै अवधि प्रधानमन्त्री चलाउने सत्तारूढ नेकपा सचिवालयको निर्णय, अध्यक्ष दाहाललाई पार्टी चलाउने कार्यकारी अधिकार।
निर्माण व्यवसायीहरुबाट विरोध प्रदर्शन, सार्वजनिक खरिद आठौं संशोधन नियमावली 2076 को विरोध, निर्माणमैत्री ऐन तथा नियमावली बनाउन माग।
भैरहवास्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसको शुल्क सम्बन्धी सबै फाइल हरायो, कलेज प्रशासनले नै कागजात लुकाएको विद्यार्थीहरूको आरोप।
ईजरायलद्वारा सिरियाको राजधानी दमास्कसमा हवाई आक्रमण, सिरियाली सैन्य शिविर र हतियार भण्डार निशानामा।
र मंसिर 15 गतेबाट सुरु हुने 13औं सागको महिला भलिबल तर्फको प्रतिस्पर्धा 11 गतेबाट सुरु हुने, पहिलो खेल नेपाल र बंगलादेशले खेल्ने।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।